नाटक पार्दो रहेछ रोएर, पिलपिली रोएर टार्दो रहेछ। अर्कोचोटि आउँदाखेरि साउ ब्याजसँग दिनुपर्छ मलाई। आज लोदर लाग्ने हो कि के हो केटा, जाउँ अर्ध पनि जानुपर्छ हामीले पैसा उठाउनु।
म कस्तो अभागी रहेछु। श्रीमती र छोराको लागि पनि मैले केही गर्न सकेन। साउ दिनदिनै घरमा आएर कराउँछ। एउटा असल श्रीमान भएर पनि मैले परिवारको लागि केही गर्न सकिनँ। यसपालि त झन् साउले पैसा दिएन भने श्रीमती नै उठाइदिन्छु भनेर धम्की दिएर गएको छ रे। म श्रीमती उठाएर लगेको कहाँ हेर्न सक्छु, बरु म मरेकै पेस।
झाडीमा सर्प पनि कति धेरै लाग्छ भन्छन्, कति धेरै छ नि। के गर्नु, काम नगरिकन हुँदैन।
दिदी दिदी।
हजुर।
सुन्तली दिदीको बुढाले त आत्महत्या गर्नुभएछ नि।
अब के भएर त्यस्तो गर्नुभएछ त?
अब त्यो त मलाई पनि के त, सबैजना घाटातिर गइरहेछन्।
ए हो र, बिचरा कहिलेकाहीँ आएर यसो मेरो पनि व्यापार हुन्थ्यो उहाँले खाइकन। के गर्नु?
तपाईँ पनि कस्तो अचम्मको कुरा गर्नुहुन्छ हौ दिदी। मान्छे उहाँ मरेर घाटा लैरहेछन्, व्यापारको कुरा गर्नुहुन्छ। तपाईँलाई व्यापारदेखि अर्को केही आउन्न?
होइन, मान्छे त ठिकै थिए, के भएर त्यस्तो निर्णय लिएछन् बहिनी?
खै दिदी, अर्का घरको कुरा मलाई के त। फेरि अलिअलि सुन्थेँ मैले, ऋण पनि थुप्रै छ भनेर, त्यही ऋण तिर्न नसकेर पनि त्यसो गरे हो कि, केही बुझ्नै सक्दिनँ म त।
हेर, त्यत्रो भएको छोरो थियो, भविष्य बनिहाल्थ्यो नि, त्यस्तो निर्णय लिनुपर्छ भन्ने कुनै कारणै थिएन।
हुन त हो दिदी, अब त्यस्तो गर्नै पर्ने त केही थिएन, किन हो त्यस्तो गरेको, हामीले भन्नु नै के छ।
हेर, अब त्यो घरमा त सुन्तली दिदीलाई कस्तो भएको होला, पीडामाथि बिचरा पीडै पीडा बिचरा।
दिदी, अब हामी यहाँ गएपछि गर्नुभन्दा बरु सुन्तली दिदीलाई गएर यसो सान्त्वना दिउँ न, जाऊँ।
हुन्छ हुन्छ बहिनी, जाम।
हिँड्नु जाऊँ।
हस्।
हिँड्नु अब। हेर्नु त दिदी, सुन्तली दिदी दाइ बितेपछि एकोहोरो हुनुभयो, टोलाएर बस्नु भएको छ। त्यही माथि छोराको वियोगमा बिचरा, अरू नै को छ र। जाउँ बरु, के भएछ दिदीलाई नि सम्झाउँ है, एकैछिन बसेर जाम्ला।
सुन्तली दिदी, किन टोलाएर बस्नुभएको छ तपाईँ?
के हुनु र बहिनी, केही पनि भएको छैन। एउटा भएको छोरो पनि कहाँ छ के छ थाहा छैन। बुढाले नि बेलैमा छोडेर जानुभयो। यहाँभन्दा अब के हुन बाँकी छ र बहिनी?
आफूले आफूलाई कमजोर नठान्नुहोस्। के गर्नु दिदी, यो संसारमा अचम्भरी कोही पनि छैन। कोही ढिलो जान्छन् त कोही छिटो, यति मात्र हो। रोएर आफैले आफूलाई कमजोरी नबनाउनुहोस्।
हो दिदी, तपाईँ रोएर दाइ फर्केर आउनुहुन्न, नरुनुहोस्। अहिलेसम्म केही पनि खानु भएको छैन होला। हिँड्नुहोस् बरु मेरो घरमा, म तपाईँलाई खानेकुरा बनाएर खुवाउँछु। उठ्नुहोस्।
जान्न बहिनी।
त्यसो नभन्नुहोस् दिदी, नरुनुहोस्, उठ्नुहोस्।
मैले खाएको छु, अगाएको छु। म गएर तिम्रोमा खाएर कतिन्जेल बाँचु? म अभागी मरेकै ठिक छ बहिनी।
त्यसो भन्नुहुन्न।
त्यसो नबोल्नुहोस् दिदी, हिँड्नुहोस्।
मेरो छोरो पनि कहाँ गएको होला? सम्पर्क पनि छैन। पढ्न पठाएको छोरो अहिलेसम्म कहाँ छ के छ अत्तो पत्तो छैन। त्यही छोरो आइपुग्छ कि भनेर बाटो हेरेर कतिन्जेल बस्ने। त्यही छोराको खुसीको लागि साहुसँग ऋण काढे, दुःख गरे, छोराले सुख देला भनेर तर छोरो अहिलेसम्म कहाँ छ के छ केही थाहा छैन। जिउँदो छ कि मरेको छ कि। तर मेरो छोरो जहाँ भए पनि सुरक्षितसँग होस्। म मर्दा पनि आउँदैन होला मेरो छोरो। अनुहार पनि देख्न नपाउने भए। दिनदिनै साहु आएर घरमा पैसा माग्छ। बुढाको टेन्सन छुट्टै, साहुको टेन्सन छुट्टै, छोराको टेन्सन छुट्टै। कति टेन्सन बोकेर बस्नु पर्ने रहेछ यो आमाले।
कस्तो पापी छोरो हो त्यो। सहरमा के छ र चाहिँ सहर कुरेर बसेको, आमाको यस्तो अवस्था हुँदा नि छोरो नआउने। हे भगवान्।
खबर त पुराको नि, तर के गर्नु, त्यस्तो असती छोरो छ भनेर हामीलाई पनि थाहा भएन। बिचरा भेट पनि हुन पाएन।
हो नि दिदी, त्यही छोराका मायाले बिचरा ज्यानै गुमाउनु पर्यो सुन्तली दिदीले।
न बुढो गतिलो पर्यो न छोरो नै गतिलो पर्यो। कस्तो अभागी रहेछन् यी सुन्तली दिदी।
अब त्यो आयो भने गाउँमा टेक्न पनि नदिने त्यसलाई, कुरो बुझ्यौ?
यिनी सुन्तली किन रुँदै हिँड्छिन्, के पिर पर्यो होला भन्ठाना त उसलाई धेरै पिर रहेछ, डाहा रहेछ। अब यसले ल्याएर ऋण पनि म सबै मिना गरिदिन्छु।
ल अब यो लास लैजाउँ, अब यहाँ गफ गरेर बस्ने चलन छैन।
एकछिन कुर्ने हो कि छोरो आइपो हाल्छन् कि?
त्यो आउने भए अहिलेसम्म आइसक्थ्यो। धेरै बेर नराखौँ, लासलाई चाहिँ राख्नुहुन्न, गनाउँछ, बरु उठाइहालौँ।
बिचरा ए दिदीले बाँचुन्जेल एक मुठी पनि पानी खान पाउनु भएन। आफ्नो मान्छे पनि भएका पनि छैनन् यहाँ। भएको छोरो त्यो असत्य पनि दागबत्ती दिन त आउनु पर्ने। हेर्नु त दिदी बिचरा, हामी पनि बाँचेर तछाड मछाड गर्छौँ, मरेपछि हालत हुन्छ सुन्तली दिदी जस्तो। यस्तो हामी कहिल्यै नगरौँ।
भन्छन् नि 12 छोरो 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्थे, हो रहेछ। बिचरा सन्तान भएर पनि के काम लागेर नानी?
केही कामै लागेन नि दिदी।
ल ल ल, हेरेर मात्रै नबसौँ, लास्टलाई सबैजना भएर उठाउँ।
हुन्छ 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 हुन्छ, ल ल ल ल
ल ल
अझ छोरा मान्छे
ल त ल।
ल ल ल।
दाईहरू हुनुहुन्छ।
साउबा, ए साउबा, साउबा नमस्ते।
नमस्ते। यता आइज, आइज। के भन्न आइस?
साउबा, म पढ्न जाँदा तपाईँले दिनुभएको ऋण तिर्न आएको छु। घरमा पनि पैसा छैन म।
बाबु, त्यो पैसा मलाई चाहिँदैन। घरको रेखदेख गर्नु, तिम्रो भविष्य राम्रोसँग बनाउनु।
साउबा, किन यस्तो भन्दै हुनुहुन्छ तपाईँ? तपाईँले यो गुण लगाएको म कहिले नि बिर्सिन सक्दिनँ। अहिलेसम्म म जे छु त्यो हजुरले गर्दा भएको हो।
भाइ, तिमी आउनु धेरै ढिला गर्यौ, जाऊ घर सम्हाल।
के कुरा हो दाइ? तपाईँहरू त अर्कै कुरा गरिरहनु भएको छ त।
भाइ घर जाऊ, तिमी आफै बुझ्छौ।
हो बाबु, घर जाऊ, तिमी आफै बुझ्छौ।
हुन्छ साउबा, त्यसो भए म घर जान्छु।
बिचरा यो भाइलाई आफ्नो बाबाआमा बितेको पत्तै छैन।
जसको भागमा जे लेखा थियो त्यो भोग्नै पर्छ बाबु।
कहाँ गएछन् त आमा बुवा? यत्रो ताल चलाएर कतै चाबी राखेका छन् कि के? यता त्यहाँतिर पनि छैन त, यता पनि छैन त। सिक्री काकालाई सोध्न जानु पर्यो।
हेर, जक्का पनि सब पानी चुहिसक्यो, बर्खा मास लागेको बेला पानी पनि सब चुहिसक्यो, सब बिग्रिसक्यो। के गर्नु? यो जस्ता बेच्न पाए पनि हुन्थ्यो।
नमस्कार सिक्री काका।
के को नमस्कार? त मेरो घरबाट गइहाल। तँलाई तेरो बाउ आमाले चाहिँ हुर्काउनु नै राम्रो गरेन, कुरा बुझिस्? त गइहाल।
होइन काका, गाउँभरि सबैले यस्तै कुरा गरेका रहेछन्। के भएको हुन चाहिँ? म त मेरो बाबुआमा कता गए पो सोध्न त।
तेरो कारणले गर्दाखेरि तेरो आमाले कति दुःख पाई। भन्दिनँ तेरो आमा कहाँ गएको छ भनेर।
ल ल ल, नभने नभन्नुहोस्।
आफ्नो यहाँ यत्रो काम गर्नु पर्यो यहाँ जस्ता।
ए दिदी, ए दिदी, मेरो बाबाआमा कहाँ हुनुहुन्छ?
किन? के थाहा त मलाई? यस्तो छोरो जन्मिनुभन्दा गर्भमा तुएर मरेको बेस। हेर न अझ आमा बाउ सोधे परेको बेलामा आउने होइन।
दिदी, खास कुरा चाहिँ के हो भन्नु न, सबै गाउँलेहरू यसै बोलिरहेछन्।
खास कुरो के हो त्यही गाउँलेहरूलाई सोध्ने, मलाई थाहा छैन।
मबाट त्यस्तो गल्ती के भएको छ र दिदी? सबैले यस्तै भन्छन्।
ए अझै खास गल्ती के भएछ भनेर भन्छौ?
दिदी सन्चै हुनुहुन्छ?
म सन्चो भए नि बिसन्चो भए नि तँलाई के टाउको दुख्यो?
मेरो आमा बा कहाँ जानु भएको छ देख्नु भएको छ? घरमा त चाबी लगाएर छ।
तेरा बा आमा कहाँ जान्छन् के गर्छन् मलाई सोधेर गएको थिएँ र मैले तँलाई भन्नलाई? मलाई के त टेक्का ल्याएको जस्तो गरेर सोध्छ पो मलाई।
राम्रोसित सोद्धा नि किन रिसाउनुहुन्छ दिदी?
तँ जस्तो मान्छेलाई त जिउँदै खाल्टामा पुर्नु पर्ने, अझ मलाई पो सोध्दो रहेछ। बा आमालाई त्यति दुःख पर्दाखेरि एकचोटि सम्झेर त घर आइस, कहिले बा आमालाई कस्तो छ भनेर फोन गरिस्? चाहिँदो नचाहिँदो मलाई सोध्दो रहेछ। छोड मेरो बाटो, म जान्छु।
के भएको हो गाउँको मान्छेहरू राम्रोसित सोद्धा नि?
बारीमा लगेर राख्नु पर्यो मल, यस्तो राम्रो मल के गर्ने? जम्मै पाखा हालेको छ कि सिमल टोक्नेहरूले।
बा नमस्ते।
नमस्ते बाबु, के छ त हालखबर?
ठिक छु बा।
ठिक छ?
ठिक छ। मेरो बा आमा कहाँ जानुभएछ तपाईँले देख्नुभयो?
बाबु तिमी आउन ढिला गर्यौ त, बाबु आमाले परान छोडेर जानुभयो। परान जाने बेला धेरै सम्झिएको थियो, त्यतिखेर आइपुग्नु बाबु ढिला भयो।
ठिक छ बा, म समयमा घर आउनु पाइनँ। मलाई सहरमा साथीहरूले लागु औषध केसमा फसाइदिए अनि मलाई पुलिसले जेल हाल्यो। आज मेरो कारणले गर्दा मेरो बाबुआमाहरूले प्राण त्याग्नुभयो। म नि बाँच्दिनँ,